उसको अब जन्मदिनको दिनै है अब उपचार गर्दै थियो, उसको जन्मदिन पनि नजिकै आउँदै थियो। तर मैले चाहिँ अनि बिहानै होइन, बिहानै चाहिँ अब उसको जन्मदिन छ, मन्दिरहरूमा नि पुरै अब बल मागेँ। अनि त्यसपछि अब म उसलाई जन्मदिनको विस गर्छु फेसबुकमा भनेर चाहिँ मैले अब फोटोसोटो हालेर होइन, मन्दिरबाट टिकासिका ल्याएर चाहिँ है, अनि मालासाला ल्याएर पशुपतिबाट पूजासुजा गरेर मालासाला ल्याएर चाहिँ अनि के हो गर्नु खोज्दाखेरि चाहिँ डक्टरले अब नो मोर होइन, अब छैन 0% भन्यो। अनि एकदम दुःख लाग्यो। मेन मान्छेको मेन सास चाहिँ त्यो 1 गते नै होइन, उसको त्यो जन्मदिनको दिनै गयो है। के कारण हो त्यो चाहिँ थाहा भएन, तर जन्मदिनको दिनै है, जन्मदिनको दिनै बित्यो, दैवले खोस्यो। जन्मदिनको दिन त खुसी हुनुपर्ने, धेरै दुखी बनाएर गयो।
जस्तै जन्मदिनको दिनमा त ह्याप्पी बर्थडे माया भनेर विस गर्ने पनि दिनमा होइन, रिप लेख्नु पर्दा त्यो त होइन मन त कसको चाहिँ मन सम्हालिन सक्छ र होइन।
अब त्यो त लेख्नु त लेखेन भने नि, अब मलाई चाहिँ अब अरूले नि फेसबुकतिर त्यो रिप भन्ने शब्द लेख्दाखेरि चाहिँ एकदम होइन, होइन यो होइन कि होइन, विश्वास थिएन नि त। अब मैसँग छ अहिले, कतै गएको मात्रै हो, मैसँग छ वरिपरि छ जस्तो लाग्थ्यो। अनि त्यो रिपसिप लेख्दाखेरि चाहिँ अलिकति मलाई मनमा चस्सा नि के छैन गइसक्यो जस्तो हुन्छ नि त है त्यो शब्द भनेको एउटा। अनि नरमाइलो लाग्थ्यो, तर केही छैन, अब जे हुनु भइहाल्यो, त्यही हो।
भनेपछि वर्षमा आउने हुन्छ नि हरेक दिन हुन्छ नि, जस्तै यो मेन चाडपर्व हुन्छ नि, जस्तै श्रीमतीको बर्थडे दिन आउँदा होस्, भ्यालेन्टाइन डे आउँदा होस् होइन, यस्तो कुनै न कुनै बेला श्रीमतीको सम्झना आउने पल चाहिँ त्यो वातावरण चाहिँ बनाइराख्छ है।
ल त्यो त भइहाल्छ नि अब सर होइन, अब श्रीमतीको सम्झना हो। अब कस्तो हुन्छ भने अब म घरमा जाँदाखेरि पहिला कामबाट घरमा जाँदाखेरि आफ्नो अब म टक्क गएर रेस्ट गर्ने हो है, सुइसुई जाने हो। काममा गएपछि अब के अरे आफ्नो ड्रेस चेन्ज गर्ने हो, टक्क रेस्ट गर्नु गएर आराम गर्नु है। अहिले कस्तो छ, म कामबाट जान्छु होइन, घरमा हेर्छु रुमहरू सफा गर्नुपर्छ, नानीको लुगा नि धुनुपर्छ आफैले, आफ्नो लुगा आफैले धुनुपर्छ। अनि सबै यताउति गर्दा गर्दै अब त्यत्तिकै दिनै जान्छ कि। अनि त्यतिखेर धेरै याद गर्छु नि, अब मेरो श्रीमती हुँदाखेरि चाहिँ यस्तो थियो, यतिसम्म सहज थियो, सजिलो थियो जस्तो लाग्छ। भनिहालेँ सबैको जोरी देख्दाखेरि त कहिले कहिले त अब आफूलाई नि होइन एकदम मन एकदम के हुन्छ कि सानो हुन्छ भन्यो भने केही छैन, अब बी स्ट्रङ, आफूले आफूलाई स्ट्रङ बन्छु होइन, स्ट्रङ मान्छे हो म पनि, एउटा छोरीको लागि भए नि स्ट्रङ हुनुपर्छ। अब आफ्नो जीवनसाथी साथमा छैन, दैवले खोसिहाल्यो, त्यही हो।
धेरै मिस गर्नु भइरहेको छ आज।
मिस त अब गरिहाल्छ नि होइन। अब कसले चाहिँ आफ्नो जीवनसाथीलाई मिस गर्दैन, त्यो पनि अब एकदम राम्रो राम्रो थियो नि त, उता एकदम राम्रो थियो, अनि दैवले लगिहाल्यो, जे नहुनु भइहाल्यो, तर सधैँ उसलाई म मिस गरिरहन्छु होइन। यो जुनी अब उसलाई नै मिस गरेर नै जान्छु होला सायद।
जस्तै हजुरले श्रीमती गुमाउनु भएको त भर्खरै 6-7 महिना भयो होइन, योभन्दा अघिल्लो भ्यालेन्टाइन डेमा त सँगै बसेर मनाउनु भएको थियो होला नि होइन?
सँगै है, सँगै अब एकदम रमाइलो हुन्थ्यो। अब कतै घुम्नु नगए पनि घरमै एउटै रुममा बस्यो भने होइन टिभी हेर्थ्यो। उसलाई सिरियल मन पर्थ्यो, मलाई साउथ मुभी मन पर्थ्यो। हानथाप गर्दाखेरि चाहिँ अब एक दुईवटा रिमोट त त्यत्तिकै नै बिग्रिन्थ्यो होइन। त्यो माया हो एक प्रकारको, त्यसलाई चाहिँ अब नराम्रो सोच्ने होइन नि त है। म यो हेर्छु, म यो हेर्छु भन्छ, त्यो नि एक प्रकारको माया हो। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि रुममा जाँदाखेरि, मेरो घरमा जाँदाखेरि त्यो टिभी छ क्या, त्यो टिभी ओपन नगरेको ठ्याक्कै 8 महिना भयो है। पहिला त्यही टिभी हेर्नुको लागि हानथाप गर्थ्यो, तर त्यो टिभी ओपन नगरेर चाहिँ 8 महिना भयो। त्यो टिभी हेर्छु, यादहरू छ है। घरमा जाँदाखेरि म लगभग त्यस्तै 3-4 बजीतिर सुत्छु है, निन्द्रा लाग्दैन। त्यही भएर हामी काठमाडौँ आउनु, म छोरी काठमाडौँ आउनुको कारण पनि त्यही हो, घरमा धेरै यादहरू छ। प्रिन्सीको चाहिँ हुनु त अब एउटा मम्मी गुमायो प्रिन्सीले होइन, तर लाखौँ दिदी बहिनी होइन, लाखौँ मात्र होइन करोडौँ नै भनौँ होइन, मिलियन मिलियन भ्युज गइरहेछ। अनि लाखौँ दिदी बहिनी लाखौँ दाजुभाइहरूले साथ सपोर्ट गरेको छ होइन। एकजना गुमाएर अब मलाई चाहिँ त्यसमा अहिले चाहिँ त्यति पश्चातापै हट्नु छाडिसक्यो कि कमेन्टहरू देख्दा है, यति मिठो मिठो कमेन्टहरू गर्नुभएको छ उहाँहरूले, युट्युबमा नि त्यति धेरै मन पराउनु भएको छ, एकदम खुसी लागिरहेछ।
जस्तै आफ्नो श्रीमतीको याद त कहिले पनि मेटाउन सकिँदैन, तर पनि दर्शकहरूले जस्तै गर्नुभएको माया देख्दाखेरि चाहिँ त्यो कहीँ कतैबाट त्यो चाहिँ होइन त्यही कुराहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो कुराहरू बिर्सिन चाहिँ अलिकति सजिलो भइरहेको जस्तो लाग्छ होइन?
हजुर हजुर, कमेन्टहरू आउँछ होइन, यति मिठो कमेन्टहरू आउँछ। अब बी स्ट्रङ हुनु होइन, एकदम स्ट्रङ हुनु, अगाडि बढ्नु, जिन्दगी सबैको यस्तै हो भनेर उहाँहरूले सम्झाउनुहुन्छ क्या। लाखौँ दिदीबहिनीहरूले कति कमेन्ट गरेर, म रिप्लाई त दिनु भ्याउँदिनँ होइन, तर म सबैको कमेन्टहरू पढ्छु। अनि त्यसपछि एकदम खुसी लाग्छ क्या, एकदम खुसी लाग्छ। सधैँ कमेन्टहरू पढ्छु, टिकटक बनाउँछु, प्रिन्सीको नि नयाँ नयाँ टिकटकहरू बनाउँछु। सबैजनाले यति धेरै, यति छोटो समयमा यति धेरै माया गर्नुभयो है, सबैजनालाई thank you so much, धन्यवाद।
जस्तै हजुर अहिले बाहिरतिर पनि अब जस्तै हिँड्नुहुन्छ नि, कतिले चाहिँ चिन्नुहुन्छ, कतिले के भन्नुहुन्छ आजभोलि?
आजभोलि कस्तो छ भने अब अल्मलेर बस्छ होइन, यसो हिँड्छ होइन, सबै यसो हेरेर बस्नुहुन्छ, अल्मलिन्छ के, हो कि होइन, हो कि होइन भन्ने कन्फ्युज के होइन। धेरै त भएको छैन नि त, हामी भर्खर भर्खर नयाँ हो है। अनि हो कि होइन भन्छ। अनि अघि भर्खरै म पसलमा चाहिँ उयो एकछिन काम थियो, जाँदाखेरि चाहिँ तिनजनाले चिन्यो होइन, तपाईँ बाबु छोरी होइन र, होइन र अरे है, हो भन्यो होइन। अनि त्यस पछाडि एकदम राम्रो लाग्छ तपाईँको भिडियो होइन, तपाईँ एउटा राम्रो पुरुष हो, आफ्नो श्रीमती बिते पनि आफ्नो छोरीलाई यति धेरै माया गरेको रहेछ, खुसी लाग्यो अरे कि होइन। बिग फ्यान रे, एकदम खुसी लाग्यो मलाई नि है, मेरो नि फ्यानहरू भएछ होइन, एकदम खुसी लाग्यो।
जस्तै अब होइन बाहिरतिर अब हिँडिरहँदाखेरि यसरी एक्कासी अब खुसी लाग्यो फ्यान भन्दाखेरि होइन, अब फोटो खिचौँ भन्ने आउनुहुन्छ होला होइन, त्यति बेला त अब झन् झन् छुट्टै फिल हुन्छ होला।
पहिला पनि चलिरहेको थियो, वर्ल्ड नेपाल टिभीले गर्दा चाहिँ एउटा इन्टरभ्यू लिउँ न भन्नुभयो है, तपाईँले लिएँ। अनि वर्ल्ड नेपाल टिभीले गर्दा नि हामी धेरैले धेरै धेरैजनामा चाहिँ हाम्रो भिडियो पुग्यो होइन, अनि एकदम खुसी लाग्यो। वर्ल्ड नेपाल टिभीलाई नि धन्यवाद होइन। वर्ल्ड नेपाल टिभीलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होइन, लाइक साइक गरिदिनु, कमेन्ट गर्नु, राम्रो राम्रो भिडियोहरू लिएर आउँछ उहाँहरूले।
जस्तै आज त स्पेसल डे, माया गर्नेहरूको लागि एकदम आज स्पेसल भन्छन् होइन। जस्तै अब हजुरले आज चाहिँ एकदम एक्लो फिल त गर्नुहुन्छ होला नि त होइन?
फिल त एक्लो भइहाल्छ होइन, किनभने अब सुत्दाखेरि त रातको 3-4 बजे कहिले निदाउँदै निदाउँदैन भनेपछि आज त स्पेसल डे हो। सबैको भनिहालेँ, सबैको जोरी देख्दाखेरि त कहिले कहिले त अब आफूलाई नि होइन एकदम मन एकदम के हुन्छ कि सानो हुन्छ भन्यो भने केही छैन, अब बी स्ट्रङ, आफूले आफूलाई स्ट्रङ बन्छु होइन, स्ट्रङ मान्छे हो म पनि, एउटा छोरीको लागि भए नि स्ट्रङ हुनुपर्छ। त्यही हो, भ्यालेन्टाइन डे हो है, दुःखी छु अब आफ्नो जीवनसाथी साथमा छैन, दैवले खोसिहाल्यो, त्यही हो।
धेरै मिस गर्नु भइरहेको छ आज।
मिस त अब गरिहाल्छ नि होइन, अब कसले चाहिँ आफ्नो जीवनसाथीलाई मिस गर्दैन, त्यो नि अब एकदम राम्रो राम्रो थियो नि त, उता एकदम राम्रो थियो, दैवले लगिहाल्यो, जे नहुनु भइहाल्यो, तर सधैँ उसलाई म मिस गरिरहन्छु होइन। यो जुनी अब उसलाई नै मिस गरेर नै जान्छु होला सायद।
जस्तै हजुरले श्रीमती गुमाउनु भएको त भर्खरै 6-7 महिना भयो होइन, योभन्दा अघिल्लो भ्यालेन्टाइन डेमा त सँगै बसेर मनाउनु भएको थियो होला नि होइन?
सँगै है, सँगै अब एकदम रमाइलो हुन्थ्यो। अब कतै घुम्नु नगए पनि घरमै एउटै रुममा बस्यो भने होइन टिभी हेर्थ्यो, उसलाई सिरियल मन पर्थ्यो, मलाई साउथ मुभी मन पर्थ्यो। हानथाप गर्दाखेरि चाहिँ अब एक दुईवटा रिमोट त त्यत्तिकै नै बिग्रिन्थ्यो होइन, त्यो माया हो एक प्रकारको, त्यसलाई चाहिँ अब नराम्रो सोच्ने होइन नि त है। म यो हेर्छु, म यो हेर्छु भन्छ, त्यो नि एक प्रकारको माया हो। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि रुममा जाँदाखेरि, मेरो घरमा जाँदाखेरि त्यो टिभी छ क्या, त्यो टिभी ओपन नगरेको ठ्याक्कै 8 महिना भयो है। पहिला त्यही टिभी हेर्नुको लागि हानथाप गर्थ्यो, तर त्यो टिभी ओपन नगरेर चाहिँ 8 महिना भयो। त्यो टिभी हेर्छु, यादहरू छ है। घरमा जाँदाखेरि म लगभग त्यस्तै 3-4 बजीतिर सुत्छु है, निन्द्रा लाग्दैन। त्यही भएर हामी काठमाडौँ आउनु, म छोरी काठमाडौँ आउनुको कारण पनि त्यही हो, घरमा धेरै यादहरू छ। अनि यसको भविष्यको लागि पढाउनुको लागि नै आएको हो काठमाडौँ, त्यही हो।
जस्तै अस्ति हजुरले भन्नुहुन्थ्यो मेरो श्रीमती चाहिँ जन्मदिनको दिनमा चाहिँ गुमाउनु परेको हो भन्नुहुन्थ्यो होइन?
उसको अब जन्मदिनको दिनै है अब उपचार गर्थेँ, उसको जन्मदिन पनि नजिकै आउँदै थियो। तर मैले चाहिँ अनि बिहानै होइन, बिहानै चाहिँ अब उसको जन्मदिन छ, मन्दिरहरूमा नि पुरै अब बल मागेँ। अनि त्यसपछि अब म उसलाई जन्मदिनको विस गर्छु फेसबुकमा भनेर चाहिँ मैले अब फोटोसोटो हालेर होइन मन्दिरबाट टिकासिका ल्याएर चाहिँ है, अनि मालासाला ल्याएर पशुपतिबाट पूजासुजा गरेर मालासाला ल्याएर चाहिँ अनि के हो गर्नु खोज्दाखेरि चाहिँ डक्टरले अब नो मोर होइन, अब छैन 0% भन्यो। अनि एकदम दुःख लाग्यो। मेन मान्छेको मेन सास चाहिँ त्यो 1 गते नै होइन, उसको त्यो जन्मदिनको दिनै गयो है। के कारण हो त्यो चाहिँ थाहा भएन, तर जन्मदिनको दिनै है, जन्मदिनको दिनै बित्यो, दैवले खोस्यो। जन्मदिनको दिन त खुसी हुनुपर्ने, धेरै दुखी बनाएर गयो।
जस्तै जन्मदिनको दिनमा त ह्याप्पी बर्थडे माया भनेर विस गर्ने पर्ने दिनमा होइन, रिप लेख्नु पर्दा त्यो त होइन मन त कसको चाहिँ मन सम्हालिन सक्छ र होइन।
अब त्यो त लेख्नु त लेखेन भने नि अब मलाई चाहिँ अब अरूले नि फेसबुकतिर त्यो रिप भन्ने शब्द लेख्दाखेरि चाहिँ एकदम होइन होइन यो होइन कि होइन, विश्वास थिएन नि त। अब मैसँग छ अहिले, कतै गएको मात्रै हो, मैसँग छ वरिपरि छ जस्तो लाग्थ्यो। अनि त्यो रिप सिप लेख्दाखेरि चाहिँ अलिकति मलाई मनमा चस्सा नि के छैन गइसक्यो जस्तो हुन्छ नि त है त्यो शब्द भनेको एउटा। अनि नरमाइलो लाग्थ्यो, तर केही छैन, अब जे हुनु भइहाल्यो, त्यही हो।
भनेपछि वर्षमा आउने हुन्छ नि हरेक दिन हुन्छ नि, जस्तै यो मेन चाडपर्व हुन्छ नि, जस्तै श्रीमतीको बर्थडे दिन आउँदा होस्, भ्यालेन्टाइन डे आउँदा होस् होइन, यस्तो कुनै न कुनै बेला श्रीमतीको सम्झना आउने पल चाहिँ त्यो वातावरण चाहिँ बनाइराख्छ है।
ल त्यो त भइहाल्छ नि अब सर होइन, अब श्रीमतीको सम्झना हो। अब कस्तो हुन्छ भने अब म घरमा जाँदाखेरि पहिला कामबाट घरमा जाँदाखेरि आफ्नो अब म टक्क गएर रेस्ट गर्ने हो है, सुइसुई जाने हो। काममा गएपछि अब के अरे आफ्नो ड्रेस चेन्ज गर्ने हो, टक्क रेस्ट गर्नु गएर आराम गर्नु है। अहिले कस्तो छ, म कामबाट जान्छु होइन, घरमा हेर्छु रुमहरू सफा गर्नुपर्छ, नानीको लुगा नि धुनुपर्छ आफैले, आफ्नो लुगा आफैले धुनुपर्छ। अनि सबै यताउति गर्दा गर्दै अब त्यत्तिकै दिनै जान्छ कि। अनि त्यतिखेर धेरै याद गर्छु नि, अब मेरो श्रीमती हुँदाखेरि चाहिँ यस्तो थियो, यतिसम्म सहज थियो, सजिलो थियो जस्तो लाग्छ। त्यतिखेर धेरै याद गर्छु नि त, किनभने अब गाह्रो हुन्छ अहिले त, अब जीवनसाथी बिना त गाह्रो भइहाल्छ, जसलाई नि हुन्छ होइन। त्यो पनि मेरो एउटा छोरी छ भने नि सबैजनाले फ्यामिलीबाट नि धेरैले साथ सपोर्ट गरेको छ होइन, बहिनीले भयो भने पनि आफ्नो जीवनसाथी भए जस्तो त हुँदैन।
अहिले हजुरको छोरीलाई चाहिँ अहिले स्पेसल हजुरको बहिनीले चाहिँ हेरचाह गरिरहनु भएको छैन अहिले?
स्पेसल मेरो बहिनीले हो, मैले लाइफमा नि सबैजनाले भनिसक्यो, स्पेसल मेरो बहिनीले हो। मैले बहिनीलाई नि त्यही भएर काठमाडौँ लिएर आएको। बहिनी त अझ म काठमाडौँ बस्ने नि दाइ, किनभने काठमाडौँमा रुममा बस्नु र आफ्नो घरमा बस्नु धेरै फरक हुन्छ। अनि म त घर जान्छु नि दाइ भन्छ होइन बहिनीले, होइन त्यस्तो नभन, अब बस है बहिनी, तिमी बहिनी हो भन्छु म। उसको खर्च नि सबै मै उठाइदिन्छु होइन बहिनीको नि। अनि यिनीहरू भयो है, यो छोरी भयो, सबै खर्च मै उठाइदिन्छु। अनि त्यस पछाडि काठमाडौँमै राखेर पढाउँछु। अब बहिनी पनि विदेश जानु लागेको छ। अब दुःखको कुरा चाहिँ के छ भने बहिनी विदेशको फ्लाइट हुने बित्तिकै त्यस पछाडि मलाई फेरि होइन एकचोटि फेरि धेरै ठुलो समस्या आउँछ क्या मेरो लागि चाहिँ।
आउँछ।
अनि के गर्ने प्रिन्सीलाई अब कसरी अगाडि बढाउने के गर्ने हुन्छ होइन। तर के हुन्छ हेर्दै जाउँ होइन, बाटो खोज्दै जाउँला, अब पाइला टेक्दै गरौँला होइन, राम्रो ठाउँमा पाइला टेकेर जाउँला, त्यही हो।